सम्पूर्ण साहित्यिक मनहरूमा उही तपाईहरूकै मित्र पोषको तर्फबाट आज म यहाँहरूमाझ केही मुक्तकहरू सुनाउने अनुपम गरिरहेछु। कृपया सुनिदिनुहुन्छ होला भन्ने आशा राख्दै। कैयौं इसारा छन् यी आँखामा, कैयौं इसारा छन् यी आँखामा, बुझ्न जाने कैयौं इसारा छन् यी आँखामा, निहालेर हेर फेवा रारा छन् यी आँखामा, निहालेर हेर, निहालेर हेर फेवा रारा छन् यी आँखामा, बुझ्न जाने कैयौं इसारा छन् यी आँखामा। नदी जस्तै तिमी बग्दै गयौ यही बाटो हुँदै, नदी जस्तै तिमी बग्दै गयौ यही बाटो हुँदै, नदी जस्तै तिमी बग्दै गयौ यही बाटो हुँदै, तिमीले छोडेका किनारा छन् यी आँखामा, तिमीले छोडेका किनारा छन् यी आँखामा, कैयौं कैयौं बुझ्न जाने कैयौं इसारा छन् यी आँखामा। कहिले उकाली कहिले ओह्राली जीवन बोकेर, कहिले उकाली कहिले ओह्राली जीवन बोकेर, कहिले उकाली कहिले ओह्राली जीवन बोकेर, हिँड्नु पर्ने रहेछ यात्रामा यो मन भारी बोकेर, हिँड्नु पर्ने रहेछ यात्रामा यो मन भारी बोकेर, कहिले उकाली कहिले ओह्राली जीवन बोकेर। कस्ता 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 पात्रमा उभ्याइदिन्छन् खै यी भगवानले पनि, कस्ता कस्ता पात्रमा उभ्याइदिन्छन् यार भगवानले पनि, कस्ता कस्ता पात्रमा उभ्याइदिन्छन् भगवानले पनि, मानवहरूको जन्मसँगै मृत्युको मिलन बोकेर, कहिले उकाली कहिले ओह्राली जीवन बोकेर। दुखीलाई जानी जानी मजाक नउडाउनु, दुखीलाई जानी जानी मजाक नउडाउनु, दुखीलाई जानी जानी मजाक नउडाउनु, सुनेर उसको कहानी मजाक नउडाउनु। यति बुझ्नु गाउँ भएर नै सहर भएको हो, यति बुझ्नु गाउँ भएर नै सहर भएको हो, गाउँलाई ए राजधानी, गाउँलाई ए राजधानी मजाक नउडाउनु, दुखीलाई जानी जानी मजाक नउडाउनु। र यो अन्तिम मुक्तक, काल अनेक बहानामा आउन सक्छ, काल अनेक बहानामा आउन सक्छ, काल अनेक बहानामा आउन सक्छ, कुनै बेला न को बेलामा आउन सक्छ। सोच्न त सोचिएला दूरसम्म पुग्नलाई।